यहाँहरू सबैलाई नमस्कार। आज मैले कक्षा 8 मा रहेको नेपाली किताबमा रहेको शहिदको सम्झनामा कविता लिएर आएको छु। कविता लेख्नुभएको छ भूपी शेरचनले। घुम्ने मेचमाथिको अन्धो मान्छे कविता सङ्ग्रह रहेको छ। म यो कवितालाई उठाउन चाहन्छु। हुँदैन बिहानी मिरमिरे तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। ओठमा हाँसो गलामा लाली तब आउँछ जगतको, देशको पिरले भेटी जब वीरले चढाउँछ रगतको। घाँटीमा फाँसीको माला गाँसी वीरले हाँस्दा, मातृभूमिको चरण ढोगी भाग्दछ दासता। उम्रन्न बोट कसैले बिउ छरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। हामीले खाने प्रत्येक गाँसमा रगत छ शहिदको, हामीले फेर्ने प्रत्येक सासमा रगत छ शहिदको। हाम्रो मुटुको प्रत्येक चालमा छ धड्कन शहिदको, हाम्रो खुसीको प्रत्येक पलमा छ जीवन शहिदको। पाउने थिएनौ खुसी तिमीले छाडेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। हामीले आफ्नो कर्तव्य बिर्से इतिहासले धिक्कारला, गोली निलेका शहीदका प्यारा ती लासले धिक्कारला। धरतीको मुख लासले छोप्ला आकाशले धिक्कारला, शहीद रोलन हामीले उन्नति गरेर नगए। हुँदैन बिहानी मिरमिरे तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। धन्यवाद।